लालदासजी कृत बीतक प्रकरण 31 चौपाई नम्बर 76। अब तुम क्या देखत नजर करो तरफ धाम, लियो तुम सिर अपने दीन इस्लाम का काम। साथ सब लागू हुए आगा किया भाई भीम, चर्चा करके सिर लई लिया जस अजिम, लिया जस अजिम। सच्चिदानंद धाम धनी की जय। बीतकका रसिक श्रोताहरू, भावुक आत्माहरू, निजात्मधारक सुबुद्धिवाली आत्माहरू, सुन्दर साथी सबैलाई स्वागत गर्दै आजको 39वां क्लासमा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी सुरतको बसाइमा छौँ। विक्रम सम्वत 1729। सुरतमा टोटल प्राणजी महाराज 17 महिना बस्नुहुन्छ। 17 महिनाको बिचमा यी घटनाहरू घटेका हुन्। सुरतमा भीम भट्ट श्याम भट्टको जागनी भयो, गोविन्द व्यासजीको जागनी भयो। त्यसपछि बिहारीजीले चिठी पठाउनु भयो। 3वटा प्रतिबन्ध लगाइएको थियो। एउटा निज जातिलाई तारतम नदिने, अर्को विधवा नारीलाई तारतम नदिने, अनि अर्को बिहारीजी र प्राणजी महाराज बाहेक अरूले तारतम दिन नपाउने। यो 3वटा प्रतिबन्ध थियो। त्यसको जवाफमा प्राणजी महाराजले जुन चिठी पठाउनुभयो त्यो चिठीको आशय सुने पछाडि आफ्नो आज्ञा अवज्ञा भएको सम्झिएर बिहारीजी महाराज क्रोधित हुनुभयो, दुखी हुनुभयो र प्राणजी महाराजलाई पनि धर्मबाट निष्कासित गरिदिनुभयो। सुरतका सुन्दर साथहरूले सोचे कि सद्गुरु महाराज हुनुहुन्छ चाहिँ को भित्र, आचार व्यवहार दिव्यता हेर्दाखेरि प्राणजी महाराजभित्र नै त्यो सद्गुरु महाराजको स्वरूपलाई सुन्दर साथहरूले चिनेर सुरतका सुन्दर साथहरू लगायत सबै उपस्थित सुन्दर साथहरू मिलेर अब प्राणजी महाराजलाई निज धामको जिम्मेवारी तपाईँ आफै शिरमा राख्नुहोस्, बिहारीजीले भन्दैमा धर्मबाट निस्किने यो जरुरत छैन। सद्गुरु महाराजको सिद्धान्तमा र त्यो सिद्धान्तको धरातलमा बलियो गरी हिँड्दै आइरहनु हुने तपाईँ नै हो। तपाईँलाई नै हामी धामधनी स्वरूप मानेर पूजा गर्छौँ, मान्छौँ। अब हाम्रो सम्बन्ध तपाईँसँग हुनुहुन्छ भनेर सुन्दर साथहरूले प्राणजी महाराजलाई आग्रह गर्छन्। एउटा गादी तयार पार्छन्। विशेष गरी भीम भट्ट अग्रसर हुनुहुन्छ, सबै सुन्दर साथीहरू छन्। बाइजू महारानी पनि आरतीको थाली बोकेर बस्नुभएको छ सर्वप्रथम, र प्राणजी महाराजलाई गादीमा राखेर आरती उतारिन्छ। कञ्चन थाल चहुमुख दिवला दीपक ज्योति प्रकाशी, करत आरती जियावर रानी आनन्द अङ्ग उलासी। यहाँसम्म बाइजू महारानी सहित सुन्दर साथहरूले आरती गरे। सुन्दर साथहरूको आह्वान अनि प्राणजी महाराजको प्रेरणाबाट अमलावती वासना बाइजू महारानी श्यामाजी स्वरूपमा अब आउनुभयो र प्राणजी महाराजको साथमा बाइजू महारानी गादीमा आसीन हुनुभयो र जुगल स्वरूपको आरती सुन्दर साथहरूले सुरतमा गरे। जुगल स्वरूप सुन्दर सुखदायक धाम धनी सोहे। यो प्रसङ्ग यहाँ लालदासजीकृत बीतकमा उल्लेख नभए तापनि बृजभूषण महाराजले वृत्तान्त मुक्तावलीमा उल्लेख गर्नुभएको छ। त्यो प्रसङ्ग पनि मैले तपाईँलाई सुनाएँ र अहिलेसम्म हिजोकै प्रसङ्ग मैले तपाईँलाई दोहोऱ्याएर सुनाएँ। अब नयाँ प्रसङ्ग म अगाडि बढाउँछु चौपाई नम्बर 78 देखि। चौपाई नम्बर 77 हेर्नुहोस्। साथ सब लागू हुए, लागू हुए भनेको सहभागी भए। आगा किया भाइ भीम, भीम भाइ अगाडि आउनुभयो। चर्चा करके शिरलै, प्राणनाथजीले चर्चा गरेर शिरलै शिरमा जिम्मेवारी लिनुभयो। लिया जस अजिम, त्यो श्रेष्ठ यशलाई आफ्नो शिरमा लिनुभयो। अजिम श्रेष्ठ, जस भनेको यश, यश कीर्तिवाला यशलाई आफ्नो शिरमा लिनुभयो। 78मा जाउँ अब। तब पातीका जवाफ, त्यो चिठीको जवाफ अब लेख्नुहुन्छ प्राणनाथजी महाराजले, बिहारीजीलाई लेख्नुहुन्छ। र मैले हजुरलाई रिकमेन्ड गरेको थिएँ त्यो सुरतको भिडियो हेर्न भनेर, धेरैले हेर्नुभयो, त्यसबाट पनि हजुरहरूले जानकारी प्राप्त गर्नुभयो। आज पनि महामङ्गलपुरी धाम सुरतमा प्राणनाथजी महाराज र बाइजू महारानीलाई आरती गरिएको गादी राखिएको छ। आज पनि आरती हुन्छ उहाँहरूको। अब अगाडि बढौँ। 78मा तब पातीका जवाफ, पाती बराबर चिठी, चिठीको जवाफ लेख भेजे कलाम शब्दद्वारा लेखेर पठाउनु भयो। कलाम भनेको शब्द, वचन। के पठाउनु भयो? अब चिठीको भाव आउँदैछ। तुम हमको काढे साथ से, हे बिहारीजी महाराज, तपाईले मलाई सुन्दर साथबाट निकालिदिनु भयो, त्यसैले हम शिर पर लिया काम, मैले मेरो शिरमा जिम्मेवारी लिएँ। तपाईले धर्मबाट ननिकालिदिएको भए त्यो जिम्मेवारी लिन तपाईलाई म सोध्थेँ, तर तपाईले भनिसक्नुभयो नाता सम्बन्ध रहेन, अब म आफ्नै स्वेच्छाले त्यो धामको जिम्मेवारी लिँदैछु र सुन्दर साथहरूले पनि त्यसमा मलाई प्रेरणा दिनुभयो। र एउटा प्रतिज्ञा गर्नुहुन्छ, कठोर प्रतिज्ञा गर्नुहुन्छ प्राणनाथजीले, शपथ लिनुहुन्छ, किनकि पद ग्रहण गरे पछाडि शपथ लिनुपर्छ। त्यो शपथ पत्रमा हेर्नुहोस् तपाईँ कस्ता राम्रा कुराहरू गरिएको हुन्छ, जहाँ जहाँ शपथ खुवाइन्छ नि त्यहाँ त्यहाँ म मेरो पदमा रहेर कर्तव्यको साथमा, इमान्दारिताको साथमा आफ्नो अधिकार क्षेत्रभित्र रहेर कार्य गर्नेछु, देश जनताप्रति इमान्दार रहनेछु। कति राम्रा कुराहरू त्यहाँ शपथ पत्रमा हुन्छन्। काश त्यस्तै व्यवहारमा आउनु भने, जसले व्यवहारमा ल्याएर देखाउँछ ऊ त सबैको पूजनीय हुन्छै हुन्छ, जस्तो प्राणनाथजी महाराजले गरेर देखाउनु भयो। प्राणनाथजी महाराजले प्रतिज्ञा गर्नुहुन्छ, शपथ लिनुहुन्छ। के लिनुहुन्छ? जो हम स्वार्थको दौड करेंगे इत, जो बराबर यदि हम स्वार्थको, मैले स्वार्थको लागि दौड करेंगे इत, यहाँ दौड लगाएँ भने मैले जुन जिम्मेवारी लिँदैछु त्यो जिम्मेवारी सामाजिक स्वार्थको लागि छ, राष्ट्रिय स्वार्थको लागि छ, समग्र सुन्दर साथको समाजको स्वार्थको लागि छ। तर यदि मैले व्यक्तिगत स्वार्थको लागि यो कुरालाई आत्मसात गरेको यदि हो भने त्यो सिद्ध कब हुन होएगा, कहिल्यै पनि सिद्ध हुने छैन। हम जाएंगे जित, म जहाँ जहाँ जानेछु मेरो कार्य कहिल्यै पनि सिद्ध हुने छैन यदि मैले स्वार्थको लागि यो कदम उठाएको हुँ भने। और अनि अर्को कुरा, साथके वास्ते जो हम करत मेहनत, यदि सुन्दर साथको लागि, वास्ते भनेको लागि, यदि सुन्दर साथको लागि जो हम करत मेहनत, यदि मैले मेहनत गरेको हो भने तो हमारे सिद्ध होएगा। म जुन जुन कार्य गर्दै जानेछु अवश्य पनि त्यो सिद्ध हुँदै जानेछ। नजिक है साइत, साइत बराबर समय, यसको आशय के हो? नजिक है साइत बराबर त्यो निकट समयले बताउनेछ। साइत समय, समय नजिक आउँदैछ भन्नुको मतलब निकट समयले अवश्य पनि बताउनेछ। यदि मैले स्वार्थको लागि यो कार्य गरेको हो भने मेरो कार्य कहिले सिद्ध हुनेवाला छैन। तर यदि मैले सुन्दर साथको मेहनतको लागि यो गरेको यदि हो भने त्यो निकट समयले बताउनेछ कि मैले कस्तो खालको कदम उठाएँ। यो प्रतिज्ञा यहाँ लिनुहुन्छ। 81, इन भान्तका जवाफ लिखे पाती में कलाम। यस प्रकारको जवाफ लिखे पाती में कलाम, पाती भनेको चिठी, कलाम भनेको वचन। यस प्रकारको जवाफ चिठीमा लेखेर पठाउनुभयो र भन्नुभयो, हम तो कम्मर बाँधी, मैले त कम्मर बाँधेँ, बराबर मैले त हिम्मत जुटाएँ, कम्मर बाँधेँ, मैले त हिम्मत गरेँ श्री निजधाम के काम, निजधामको काम गर्नको लागि। यस प्रकार सुरतको बीतक सकियो। सुन्दर साथी, तपाईले यो प्रकरणमा पुरै अरू अरू चौपाई पनि त छ नि भन्ने लाग्दै होला। विशेष सुरतमा भएको बीतक प्राय सकियो, एउटा मात्रै बाँकी छ। लालदासजी महाराजको भेट हुन्छ प्राणनाथजी महाराजसँग सुरतमा, त्यति हो। तर अब बीतक सुरु हुन्छ लालदासजी महाराजको। लालदासजी महाराजको जागनी कहाँ भयो भन्नुहोस् त? म आफै भन्छु, सोच्नुहोस् तपाईँ, ठट्टा नगरमा। उहाँ हुनुहुन्छ पोरबन्दरको सुदामापुरको। ठट्टा नगरमा किन बस्नु भयो भन्दा व्यापारिक सिलसिलामा बस्नुभएको हो। र हामीले अगाडिको बीतकमा लालदासजी महाराजलाई जागनी गऱ्यौँ अनि थपक्क न छोडेर आएका थियौँ। अब लालदासजी महाराजले गर्नुभयो कि चुप्प लागेर बस्नुभयो कि पहिलेकै जस्तो गर्नुभयो कि के चाहिँ भयो त? त्यो एउटा कहानी अधुरो छ नि त। त्यो कहानी अब आउँदैछ। 82 देखि इन समय लालदास, इन समय भनेको ठट्टा नगरमा जागने भएपछिको समय। लालदास चाहिँ साथ आया ठट्टे से, ठट्टा नगरबाट आउनुभयो। लालदासजी महाराज ठट्टा नगरबाट आउनुभयो। कहाँ आउनुभयो? जहाँ उहाँको पुरानो घर थियो त्यहाँ आउनुभयो। पुरानो घर, उहाँ त एक्लै हुनुहुन्छ नि त ठट्टा नगरमा। उहाँको सबै परिवार पुर्खाहरू यता पोरबन्दर नै हुनुहुन्छ, सुदामापुर भनेर भनिन्छ अहिले। अहिले पनि सुदामापुर भनेर जाँदा हुन्छ है सुन्दर साथी, पोरबन्दर जानुहोस्। नौतनपुरीको दर्शन गर्न जाँदाखेरि पोरबन्दर निश्चय नै जानुहोस्, तपाईँहरू जाँदा हुन्छ। अहिले पनि लालदासजी महाराजको घर श्रीकृष्ण प्रणामी मन्दिरको नामले विख्यात छ। नजिकै महात्मा गान्धीको घर छ, त्यहाँ गएर दर्शन गर्न सकिन्छ, अहिले पनि त्यो छ। ठट्टानगरबाट सुदामापुर जानुभयो, पहुँचिया पुग्नुभयो। कहौँ बीतक तिनसे, अब त्यहाँको बीतक म भन्छु। 83 सम्वत 1727, 1727 पहुँचे सुदामापुर। सुदामापुर पुग्नुभयो। को पुग्नुभयो? लालदास है, प्राण्यजी होइन नि, लालदासजीको बीतक हो यो। तहाँ भीम पीताम्बर मिले। सुदामापुरमा भीमजी पीताम्बरजी भेटिनुभयो। हुई चर्चा तिन उपर, ती दुईजनासँग चर्चा भयो लालदासजी महाराजको। कछुक उन ठट्टे मिने, कछुक अलिकति थोरै, उन ठट्टे मिने चर्चादेखि जब, उन भनेको उनीहरूले, ठट्टे मिने ठट्टा नगरमा चर्चा देखि जब लालदासजी महाराजको चर्चा देखेका रहेछन्। चर्चा देख्नु भनेको चर्चा सुन्नु। ठट्टा नगरमै यी दुईजनाले लालदासजी महाराजको चर्चा सुनेका रहेछन्। उनीहरू पोरबन्दरमा गएर मिले, भेट भयो। उहाँ दो लागू भए, लागू भए, तयार भए दुईजना।
सुनायो तारतम तब। ती दुईजनालाई तारतम सुनाउनु भयो कसले? लालदासजी महाराजले। यहाँ चाहिँ तारतम ज्ञान सुनाउनु भएको है। 84मा चाहिँ तारतम सुनाइयो। तारतम भनेको मतलब तारतम ज्ञान सुनाउनु भयो 84मा। अब 85मा कोहीका दिन पछि हुने सुनायो श्री तारतम। अब चाहिँ तारतम मन्त्र हो। कोहीका दिन भनेको केही दिन पछि, उनीहरूलाई सुनायो श्री तारतम, तारतम सुनाउनु भयो। ए दो जने तबही, यी दुईजनाले त्यति बेलै सौंप चुके आत्मा, आफ्नो आत्मा सुम्पिसकेका थिए अगाडि नै। केही दिन पछाडि तारतम मन्त्रले दीक्षित गर्नुभयो। चुके भनेको सौंप चुके भनेको सुम्पिसकेका थिए। आत्म आत्मा। 86 तब दज्जाल इन समय गर्ने लगा स्वर। लालदासजी महाराजलाई है दज्जाल जसले बाधा पुर्याउँछ ऊ गर्ने लगा स्वर, स्वर मचाउन थाल्यो। विठ्ठलेश्वर गुसाइके लगे निन्दा गर्ने जोर। विठ्ठलेश्वर वल्लभीको महन्त है, वल्लभ सम्प्रदायको महन्त विठ्ठलेश्वर। गोसाइके गोस्वामी, गोस्वामी वल्लभीका महन्त लगे गर्ने निन्दा गर्ने जोर। उनका सम्प्रदायका मान्छेहरूले जोरसँग निन्दा गर्न थाले, एकदम चर्को निन्दा। 87 वल्लभी मार्गमे खटबड परी उत। वल्लभी मार्गमा खटबड हलचल मचियो। ए कौन मार्ग पैदा भयो, ए चले सेवक इत। होइन, यो कुन मार्ग पैदा भयो, यहाँ यिनका सेवकहरू यसमा चलिरहेका छन्, कुन मार्ग हो यो भनेर अब निन्दा गर्न थाले। अब यिनीहरूको निन्दा खतरा खालको निन्दा छ है, आउँदैछ, कसरी निन्दा गर्छन्। हमारो तो बडो मार्ग चारौं खुटौं रोशन, तिन भान्त कि औरको बतावत साधुजन। यी निन्दकहरूले के भन्दैछन्? हमारो तो बडो मार्ग, हाम्रो जुन वल्लभी मार्ग छ नि, यो त एकदम श्रेष्ठ मार्ग हो। चारौं खुटौं रोशन, चारौं खुटौं भनेको चारैतर्फ चारै कुनामा रोशन, यसको प्रकाश फैलिएको छ। तिन भान्तके त्यस्तै प्रकारको औरको अरूलाई बतावत साधुजन, यी बताउँछन् यी साधुजनहरू हाम्रो जस्तै श्रेष्ठ मार्ग भनेर अर्कै मार्गलाई बताउने यी साधुहरू को आए? यस प्रकारले निन्दा गर्न थाले। 79 श्री राजके दर्शनके होबे चर्चा जोर। राज्य महाराज यानि कि श्री कृष्णको दर्शन प्रसङ्गमा एकदम दिव्य चर्चा हुन थाल्यो। लालदासजी महाराज जानुभयो नि जब, तब दज्जाल तिनकी करे अपनी सिपाहमे स्वर। दज्जालहरू त्यो चर्चाको विषयमा निन्दा गर्न थाले, अपनी सिपाहमे स्वर, आफ्नो समूहमा स्वर सराबा गर्न थाले, हल्ला गर्न थाले। आफ्नो समुदायमा ज्यादा निन्दा हुन्छ नि त। कुकुर पनि आफ्नो गल्लीमा बाघ हुन्छ भन्छ नि। आफ्नो समुदायको बिचमा आफू नै श्रेष्ठ भनेर एउटाले एक थोक भन्छ, अर्काले अर्थोक भन्छ, अनि सानो सोरिन्छ नि त।
हल्ला गर्न थाले। के भन्न थालेछन् सुन्नुहोस् है। हल्ला आजभोलि पनि कता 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 यस्ता हल्लाहरू सुनिन्छ। के भन्दो रहेछन् हेर्नुहोस् त। धरम उदरियो पैदा भयो, पाउ बाँध त घुङ्गरी, थाल धरे पर्दा करे, देखो ऐसी राह चली, कहत है हमारे घरों श्री कृष्णजी पधारत, सो अरू गाए कि यही राह चलावत। यसरी निन्दा गर्दो रहेछन्। 90 र 91मा उनीहरूको निन्दाको वर्णन छ। धरम उदरियो धरम उन्दरियो भन्दो रहेछन् क्या। उन्दरियो भनेको नि मुसा, मुसा, मुसाको धर्म आयो, मुसाको धर्म भन्दो रहेछन् क्या। किन मुसाको धर्म भनेको आउँदैछ कुरो। धर्म भनेको धर्म, उन्दरियो भनेको मुसाको पैदा भयो, पैदा भयो, मुसे धर्म पैदा भयो। पाउ बाँध त घुङ्गरी, यी नयाँ आएका छन् नि, यी नयाँ निजानन्दीहरू, यिनीहरूले के गर्छन्? पाउ बाँध त घुङ्गरी, पाउमा घुङ्गरी बाँधिदिन्छन्। कसको पाउमा? मुसाको पाउमा। आफ्नै पाउमा बाँधेको त कसले निन्दा गर्थ्यो त? अनि के गर्छन्? थाल धरे, थाल राख्छन्, पर्दा गरे अनि बाहिरबाट पर्दा लाउँछन्। देखो हेर हेर ऐसी राह चली, यस्तो बाटो चल्न थाल्यो, यस्तो मार्ग चल्न थाल्यो, काहीँ नभएको जात्रा। अनि कहत है भन्छन्, हमारे घरौँ श्री कृष्णजी पधारत, हाम्रो घरमा कृष्णजी पधार्नुभयो, घुङ्गरी बजाउँदै कृष्णजी आउनुभयो भन्छन्। तर पर्दा लाएर भित्र थालीमा भोग लगाएको खानालाई चाहिँ मुसा पो आउँछ त छन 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 गर्दै। सो अरू गाएके अनि कृष्णलाई अरू गाएके भोग लगाउँछन्। यही राह चलावत, यस्तै बाटो चलाउन थाले है भन्दै गाउँमा निन्दा गर्न थाले। निन्दा के गरेछन्? यी नयाँ छन् नि, नयाँ, यिनीहरूको नयाँ धर्म आएको छ नि, यिनीहरूले थाली राख्छन् अनि बाहिरबाट पर्दा लगाउँछन् अनि मुसालाई घुङ्गरी बाँधिदिन्छन्। अब भित्र प्रसाद राखे पछाडि त मुसो जाँदैन त खानालाई, मुसो हिँडे पछाडि मुसो छङ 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 पाउजु बज्छ। अनि यिनीहरू भन्छन् कृष्णजी आउनुभयो, कृष्णजीले खानुभयो, ओहो यस्ता पो भएछन्, यस्तो मार्ग पो चल्यो भनेर हल्ला गरे। यस्तै हल्ला चल्थ्यो कि चल्दैन थियो? प्रणामीहरूले गुरुको खुट्टा धोएर पानी खान्छन् अरे भने त मैले नै सुनेको। गाईको पिठो बनाएर भोग लाउँछन् अरे भनेको हो कि होइन? एक समयमा लुक्दै लुक्दै हिँड्नु पर्यो, टुप्पीमा कन्ठी लुकाएर पनि हिँड्नुपर्ने परिस्थिति बन्यो। यो समयमा हो। हिजो अस्तिको कुरो मात्रै होइन, पहिले पनि यस्तो निन्दा गर्नेहरू रहेछन्। यहाँसम्म भन्थ्यो कि गुरुलाई खड्कुलोमा राखेर नुहाउँछन् अनि त्यो पानी खान्छन् पनि भन्थे। यो सबै अफवाह हो, अफवाह हो। त्यो कुहिएको अन्नको रस खानुभन्दा त बरु गुरुलाई चरण धोएको पानी खानु कति राम्रो हुन्छ।
त्यो चाहिँ हेर्नु छैन। अनि आफ्नो छोरी र ज्वाइँको त गोडा धोएर पानी खान्छ नि त। फेरि छोरी ज्वाइँको गोडाको पानी खान सक्नेले गुरुको पानी खान किन नसकेको? गुरुले त झन् कति तीर्थमा गएर पवित्र बनाएको चरण हुन्छ। फेरि मैले चरण धोएर पानी खानु भन्ने सिफारिस गरेको होइन, तुलना गरेको। खान्छन् नि, म खुदै मैले आफ्नै आँखाले देखेको छु, गोडा धोएर पानी खान्छन्, नखाए पनि खाए जस्तो गर्छन्। अनि त्यो ज्वाइँले खै के किल्चेको खुट्टा लिएर आएको चाहिँ पानी खाँदा हुने, अनि गुरुको चरणको पानीलाई चाहिँ त्यस्तो निन्दा गर्ने। मतलब त्यस्तो छैन चलन। गुरुको गोडा धोएर पानी खाने चलन छ त हामीभित्र? चरण धोइदिँदा चाहिँ हुन्छ फेरि गुरुको चरण, आफ्नो सद्गुरु, आफ्नो जमानाको सद्गुरुलाई। तपाईँ त्यो मध्य प्रदेश जानुहोस् न भारतमा, त्यहाँनिर जो प्रचारक गए पनि सुन्दर साथले घरमा जाने बित्तिकै चरण धोइदिन्छन्, आफै धोइदिन्छन्। अहिले पनि चलन छ। तर त्यो पानी खाने कुनै के गर्ने त्यो चाहिँ होइन। अब अगाडि बढौँ। 51मा 91 सो अरगाएके यही राह चलावत। 92 इन भान्त शहरमे निन्दा निस दिन होए। यस प्रकारले निस दिन निन्दा हुन थाल्यो। पुछे प्रश्न भागवत के, निन्दा गर्नेहरूको ठाउँमा गएर भागवतको 40वटा प्रश्न गर्नुहुन्छ। त्यो सुरतमा चर्चा भएको थियो नि त, त्यस्तै त्यस्तै प्रश्नहरू। अब तिनै प्रश्न चाहिँ होइन, किनकि प्राण्यजीको सँग भेट भएकै छैन लालदासजीको। तर लालदासजी महाराज आफै भागवतको ज्ञाता भएकोले गर्दाखेरि अब तारतम पनि त्यसमा मिसिए पछाडि त अब कसले सक्ने। प्रश्न गर्दाखेरि ताको अर्थ न केहबे कोही, त्यसको अर्थ कसैले भन्दैन। 93 काहुको साँची भाषे, कसै कसैलाई सत्य लाग्यो। कोही चर्चा सुन होवे गलित, कसैले चर्चा सुनेर गलित गात्र भए। कोही अस्तुत गरे, कसैले स्तुति गरे। जो देखि आए केती त, जसले त्यहाँ आएर देखे उनीहरूले चाहिँ, हेर्दै नहेर्ने पर पर भुक्नेहरूले निन्दा गरे। हेरेर आए पछाडि त आफ्नो विकार भागिहाल्छ नि मनको। कोहीको साँची भाषे, कोही चर्चा सुन होवे गलित, कोही अस्तुत गरे। जो देखे आए केती त, जसले आएर हेऱ्यो उसले सत्य सम्झ्यो, गलित गात्र भयो, स्तुति गर्यो। जो आउँदै आएन हल्लाको भरमा कुद्यो, उसले निन्दा गर्यो। रब्द प्रश्न चर्चाका रात दिन उत होए। रब्द छलफल, प्रश्न चर्चाका, चर्चाको प्रश्नको छलफल रात दिन हुन्छ। जवाफ काहुँ न आवही, अरूलाई जवाफ आउँदैन। काहुँ न कसैलाई, काहुँ कसैलाई न आवही आउँदैन। क्यों उत्तर देवे सोई, तिनीहरूले कसरी उत्तर दिन सक्छन्। 95 यौं करते लोग इन समय लगे चर्चा सुन्नेको, यसो गर्दै मान्छेहरू यो समयमा थाले चर्चा सुन्नलाई। गोपी दास गोपी साथमे आइया, गोपी भनेको नाम, साथमे आइया सुन्दर साथको जमातमा आए। खेमजी जोशी नमो, खेमजी जोशी पनि सुन्दर साथको बीचमा आए। दामा और सुरचन्द, दामा सुरचन्द नाम, और वस्ता नाम, वस्ता नाम, लाल बाई धनियानी, बोलो श्री प्राणनाथ प्यारे की जय। लालबाई बराबर लालदासजी महाराज की धर्मपत्नी। हेर्नु त कति राम्रो नाम मिलाएको रहेछ, लालबाई, लालदासजी महाराजको धर्मपत्नी। यो कुरा ख्याल गर्नुपर्छ होला। धनी यानी बराबर पत्नी। और भई दाखिल निज धाम, धर्ममा आउनुभयो, निज धाममा प्रवेश गर्नुभयो। 97। यहाँ होए चर्चा उत्सव, यहाँ चर्चा उत्सव भयो। आया इत प्रधान, प्रधान नाम गरेका सुन्दर सत आए। और आया मस्कत से, मस्कतबाट आए माउजीका बेटा कान, माउजी भाइका छोरा कान्जी, उनी मस्कतबाट त्यहाँ आए। यौं एक गाँठ होए चली, यसरी एउटै गाँठो भएर चल्न थाले। एउटै गाँठो भनेको अनेकतामा एकता, एक विविधतामा एकरूपता भएर, अनेकतामा एकता, विविधतामा एकरूपता, यसरी चले। गाँठ भई चली भनेको एउटै समूह भएर हिँडे। आवने लगा नयाँ साथ, नयाँ साथहरू आउन थाले। सोही चर्चा सुनत हे जाके धनी पकडे हाथ। यो त हुँदै हो, उसैले चर्चा सुन्छ जसको हातलाई धनीले पक्रिनु भएको छ। हात बराबर दिल र दिमाग। 99 99मा जाउँ। लालदासको इन समय भई माया की उर्झन। लालदासजी महाराजलाई मायाको झट्का लाग्यो। उर्झन भनेको अल्झिने, झन्झट, झट्का लाग्यो मायाको। के झट्का लाग्यो? उनको 99 जहाजहरू थिए, ती सबै डुबे। मायाको झट्का लाग्यो। 99 जहाज सबै डुबे। चौपाई नम्बर पनि 99, जहाजको सङ्ख्या पनि 99। यिनको राजे काडके, यिनलाई राजे श्रीकृष्णजीले काढके निकालेर, मायाबाट निकालेर चाहे चाहनुभयो कदमौ पहुँचे मोमिन, मोमिनको सुन्दर साथको सेवामा यिनलाई पुर्याउँ भनेर श्रीकृष्णजीले चाहनुभयो। त्यसैले मायाको झट्का लगाइदिनु भयो। 99वटा जहाज डुबाइदिनु भयो। किन डुबाइदिनु भएछ? यिनलाई सुन्दर साथको सेवामा सहभागी गराउँछु भनेर हो। ल हेर्नुहोस् त कृपा, 99वटा जहाज डुब्यो, कति करोडको घाटा लाग्यो अहिलेको तुलनामा। एउटा जहाज 50 लाखको थियो भने पनि झन्डै 50 करोडै जति घाटा लाग्यो कि लागेन? हो, आधी अर्ब घाटा लाग्नु भनेको चाहिँ राज्यले कृपा गर्नु। किन डुबाइदिनु भएछ जहाज? यो जहाज नडुबाउने हो भने त जीवनभर त्यतै बसिरहन्छन्। जहाज डुबे पछाडि हातमा केही पनि रहँदैन, अनि केही त गर्नु पर्यो र सुन्दर साथको सेवामा जान्छन् भनेर। हो, महापुरुषले कृपालाई यस्तो दृष्टिकोणबाट लिनुहुन्छ। देवीले के भन्नुभएको छ? करोमि वञ्चनाम यम यम तेभ्यो दास्यामि सम्पदाम।
प्रातः स्वप्न स्वरूपस्य मिथ्येति भ्रमरूपिणीम। देवीले के भनेकी छिन् भने जसलाई म ठग्न चाहन्छु तेभ्यो दास्यामि सम्पदाम, उसलाई सम्पत्तिहरू म दिन्छु जसलाई म ठग्न चाहन्छु। त्यो सम्पत्तिमै ऊ भुलेर बसिरहन्छ जिन्दगीभर, सम्पत्ति सम्पत्ति भनेर। प्रातः स्वप्न स्वरूपस्य, बिहानको सपना टुटे जस्तै मिथ्येति भ्रमरूपिणीम, त्यो मिथ्या हुन्छ। यो प्रकारको श्लोक त्यहाँनिर छ। 100 नम्बरमा जाउँ अब। अब नारदजीको पनि हेर्नुहोस् त, नारदजीलाई के भयो? नारदजी पूर्वजन्ममा एउटा दासीका पुत्र थिए। भागवतको प्रथम स्कन्धको प्रसङ्ग हो यो, 5-6 छ, अध्याय 5 र 6 मा नारदजीको पूर्व चरित्रको वर्णन छ। नारदजी दासीका पुत्र थिए, साधु सन्तहरूको प्रसादी ग्रहण गर्ने गर्दथे। त्यस कारणले गर्दाखेरि उनीभित्रको विकार हटेर गयो, निर्मल बन्दै बन्दै गए। एक दिन उनको आमालाई सर्पले टोक्यो र आमा मरिन्। त्यति बेला नारदजीले ठान्नुभयो, मलाई लौकिक जिम्मेवारीबाट तपाईँले मुक्त गरिदिनु भयो हे भगवान, अब म तपाईँको भजन भक्ति गर्छु भनेर निस्किनुभयो। यसलाई उहाँले कृपाको रूपमा लिनुभयो। र यस्ता यस्ता घटनाहरू सम्झेर आफूलाई चित्त बुझाउनुपर्छ सुन्दर साथजी। हजुरहरूको नजिकमा पनि यस्ता घटनाहरू घटेको हुन सक्छ। त्यसलाई यिनै कुराहरू सम्झेर चिन्तन मनन गरेर आफूले धैर्य गर्नुपर्छ, मनलाई मजबुत बनाउनुपर्छ सुन्दर साथजी। 100 तब माया की तरफका हुवा धक्का जोर, मायाको तर्फबाट एकदम धक्का लाग्यो। दज्जाले जोर किया, जोरा किया भनेको प्रभाव पार्यो, एकदम सताउन थाल्यो दज्जाले। अब यति बेला दज्जाल को भयो होला? साहुहरू दज्जाल भए, किनकि उहाँ त अनि गरिब हुनुभयो नि त। हिजोको करोडपति एकै रातमा के बन्नुभयो? एकदम गरिब हुनुभयो। अब उहाँसँग कति कारोबार गर्ने साहुहरू थिए होला, यिनीहरूले प्रभाव पार्न थाले, दबाब दिन थाले, हाम्रो ऋण कसरी तिर्छौ, अब हाम्रो ऋण तिर भन्दै। यी साहुहरू पनि यस्तै बेलामा त आउँछन् नि, सम्पन्न भइरहेको बेलामा, राम्रो भइरहेको बेलामा ए तिरिहाल्छ नि उसले भन्छन्। अब व्यापारमा घाटा लाग्यो, ब्याङ्क्रप्ट भयो भने चाहिँ अनि त्यति बेला फेरि भएभरका साहुजीहरू आउँछन् र हाम्रो पैसा दे, हाम्रो पैसा दे भन्न थाल्छन्। यो यथार्थ हो। तिनीहरूले नै दबाब दिन थाले लालदासी महाराजलाई। दज्जाले जोर किया, उपर करने लगा शोर, शोर शराबा मचाउन थाले। 101 जब कछु न रैया हात में तब माया दिया छोड। जब हातमा केही पनि रहेन तब मायालाई छोडिदिनु भयो, खाली हात पारिदिनु भयो परमात्माले कृपा गरेर। आखिर यो हात जसो गर्दा पनि खाली नै हुने रहेछ भन्ने कुराको चेतना त्यति बेला आयो, मायालाई छोडिदिनु भयो। तब नजर करी तर्फ राजके, राजको तर्फ नजर गर्नुभयो। चित्त माया से लिया मोड, चित्तलाई मायाबाट मोड्नुभयो परमात्मातर्फ। बराबर गुण फिरावाको प्रकरण लेख्नुहोस्, प्रकाश ग्रन्थ प्रकरण 20 भनेर लेखिराख्नु, त्यहाँ गएर हेर्नु। चित्तलाई गुण अङ्ग इन्द्रियलाई मायाबाट परमात्मापट्टि कसरी मोड्ने त्यो गुण फिरावाको प्रकरणमा उल्लेख गरिएको छ।
त्यो एउटा कठोर साधनाको प्रसङ्ग छ सुन्दर साथजी। गुण फिरावाको प्रकरण छ त्यहाँ। त्यहाँ बुद्धिलाई फटकारिएको छ, निद्रालाई अनि श्रवणलाई, कानलाई, अरुचिलाई, स्वान्तलाई, लोभलाई, शान्तिलाई, मोहलाई, हर्ष शोकलाई, अहङ्कारलाई, सहज स्वभावलाई, ममतालाई, कल्पनालाई, वैरागलाई, स्वादलाई, क्रोध विरोधलाई, मनलाई, भ्रम भ्रान्तडीलाई, लाजलाई, आशालाई, अचेत गुणलाई, तीव्रतालाई, शील सन्तोषलाई फटकारिएको छ गुण फिरावाको प्रकरणमा। अब यो सुन्दाखेरि निन्द्रा लाग्छ सुन्दर साथजी। मैले रेफर मात्रै गरेँ तपाईँलाई गुण फिरावाको प्रकरण 20 भनेर प्रकाश ग्रन्थमा 19 या 20, म थोरै कन्फ्युज भएँ, या त 19 हो या त 20 हो, दुईटा मध्ये एउटा चाहिँ फिक्स हो। 20मा रहेनछ भने 19मा हेर्न भेटिहालिन्छ, तर जहाँसम्म लाग्छ 20 नै हो। अब 102मा जाउँ। अन्नका नेम लिया, अन्नको नियम लिनुभयो भनेको अन्न त्याग गर्ने सङ्कल्प गर्नुभयो, म अन्न नखाने भनेर नियम लिया। जब मै गरौँ दिदार, जब म दर्शन गर्नेछु, नौतनपुरी जाएके, नौतनपुरी गएर देखौँ धनी निरधार, म मेरो धनीलाई दर्शन गर्छु अनि मात्रै अन्न ग्रहण गर्छु, यो नियम लिनुभयो। किनभने प्राणनाथजी महाराज पक्कै पनि नौतनपुरीमा हुनुहुन्छ भन्ने लालदासी महाराजले सोच्नु भएको छ। 103। तबलौँ अनाज ना ल्याउँ, तबलौँ तबसम्म अनाज अन्न ना ल्याउँ लिने छैन, तोलौँ तबसम्म करौँ फल आहार, फलाहार गर्नेछु, फल खानेछु। इन भान्त चल्ने लगे ऐसा किया विचार, यस प्रकारले चल्न थाल्नुभयो, यस्तो विचार गर्नुभयो। 104। तब माङ्गरोल पाटन, ठाउँको नाम यो माङ्गरोल पाटन, आए पहुँचे त आइपुग्नुभयो जब लालदासी महाराज, तहाँ दज्जाल बैठा था, त्यहाँ एउटा दज्जाल बसेको रहेछ। कहे उसले भन्यो, तुम जाओ सुरत, तिमी फर्केर सुरत गइहाल। त्यो दज्जाल भनेको चाहिँ साउजी, पुरानो साउ। त्यो दज्जालले के सोच्यो, यो नौतनपुरी जाँदैछ धर्म कर्म गर्नलाई, धर्म कर्म गर्न गयो भने पैसा चाहिँ कसरी कमाएर तिर्छ, जान दिएन नौतनपुरी, तँलाई म जामनगर जान दिँदै दिन, के अरे दिँदै दिन्न, कहाँ जानु त, सुरत जाऊ, सुरत गएर त्यहाँनिर हिराको कारोबार गर्नु, मैले सुनेको छु हिराको कारोबार गर्नु अनि पैसा कमाउनु भनेर पुरानो साहुले खबरदार गरो, जान दिएन। लालदासीले सोच्नुभयो हुकुम नै यस्तै होला परमात्माको भनेर बहुत रद बदल भई धेरै संवाद भयो, माने नै सुकन, उसले पटक्कै मान्दै मानेन। देखा तब देखा तर्फ श्री राजकी, त्यस पछाडि राजतर्फ उसले लालदासी महाराजले श्री राजलाई स्मरण गर्नुभयो। हुई आज्ञा उपर संयन, लालदासी संयनलाई आज्ञा भयो परमात्माको सुरत जाने, सुरत जाने आज्ञा भयो। 106।
भनेको जामनगर नौतनपुरी जानु भएन, सुरतै जाने निश्चय गर्नुभयो। पाटन पुगेपछि लालदासी महाराजले। 106। तब वहाँ से दिव आए, तहाँ रहे 15 दिन। पाटनदेखि दिव्बन्दर आउनुभयो, 15 दिन रहनुभयो जयराम कंसराजीकोमा। साथ सो मुलाकात गरी सुन्दर साथसँग भेट गर्नुभयो। फेर घोगे पहुँचे मोमिन, घोगा बन्दरमा पुग्नुभयो लालदासजी। तहाँ से नाउ चढके आए बन्दर सुरत। त्यहाँबाट नाउ चढेर सुरतमा आउनुभयो। बन्दर भनेको त्यो बन्दरगाह भएर बन्दर भनेको। सम्वत 1729 आए यहाँ पहुँचे शरत। सम्वत विक्रम सम्वतले 1729मा यहाँ आइपुग्नुभयो। शरत बराबर समय, 1729को समयमा यहाँ आइपुग्नुभयो। 24देखि 29मा भेट भयो। कति वर्ष पछाडि? 5 वर्ष पछाडि लालदासी महाराजको र प्राणनाथजी महाराजको। 108। आए के श्रीजी साहेबजी के लगे दो कदम। आएर श्रीजी साहेबको चरण पर्नुभयो। नेम था अनाजका, अन्नको नियम लिनुभएको थियो। सौंपीथी आत्मा, आत्मा सुम्पिएर एकदम आत्माले नै अन्नको नियम लिनुभएको थियो, एकदम सङ्कल्प गरेर नि। 119। श्रीजी अपने चित्तमै बडो पायो सुख। श्रीजीले चित्तमा बडा प्रसन्नताको अनुभूति गर्नुभयो, लालदासी महाराज अब आउनुभयो भनेर। प्रसाद लियो उठो अब, लालदासजी अब प्रसाद लिनुहोस्, अब उठ्नुहोस्। यौँ कहिया श्रीमुख, आफ्नो श्रीमुखबाट यसो भन्नुभयो। 110। तब लालदास ने कहिया, लालदासी भन्नुहुन्छ, हमको अगड है अनाज, मैले अन्नको नियम लिएको छु। अगड भनेको नियम, व्रत। मैले अन्नको व्रत लिएको छु। जाउँ बिहारीजी के कदमों, अनाज छोडे तिन काज। बिहारीजीको कदममा जान्छु अनि म त्यहाँ गएर अन्नको नियम तोड्छु उहाँको दर्शन गरेपछि। 110 पुरा भयो। 111मा तब आप श्रीमुख कहिया, तब प्राणजीले आफ्नो श्रीमुखले शुभ मुखले भन्नुभयो, भया पुरा तुम्हारापन। बोलो श्री प्राणनाथ प्यारे की। लालदासी महाराज तपाईको नियम पुरा भयो, अब तपाई अन्न ग्रहण गर्नुहोस्। कछु फिकर नगरो, केही फिक्री नगर्नुहोस्, मैले भने तपाईको व्रत पुरा भयो। अब यदि गुरु आफैले कुनै व्रत कुनै साधना आफू गर्दैछौँ र बिचैमा गुरुले तिम्रो साधना सिद्ध भयो भनिदिनुहुन्छ भने त्यो साधना सिद्ध भएकै प्रमाणित हुन्छ गुरु प्रसन्न भएर हो। त प्राणजीले के भन्नुभयो, मैले भने, मैले वचन दिएँ, यसको मतलब तिम्रो व्रत पुरा भयो, अब ढिला नगर, अन्न खाऊ। लालदासी महाराजजीलाई उता जान दिनु भएन। शिवजी भाइ रामजी भाइलाई पठाएको हो कि होइन? हरवंश ठाकुरलाई पठाएको हो कि होइन उता? हो। त उहाँलाई चाहिँ किन पठाउनु भएन भन्दा लालदासी महाराजको हृदय एकदम स्वच्छ छ, पवित्र छ र प्राणनाथजी महाराजप्रति विश्वास पनि छ। त्यसकारण आफ्नो दृढ विश्वासी भएकोले गर्दाखेरि उहाँको मन नभड्कियोस्, मनमा विकार नआओस् भनेर पठाउनु भएन। आफैले आशीर्वाद दिनुभयो, तिम्रो व्रत पुरा भयो।
चौथो चरणमा पहुँचे मिलावे सय्यन, पहुँचे पुग्यौ, मिलावे समूहमा, सय्यन सुन्दर साथको, तिमी सुन्दर साथको समूहमा आइपुग्यौ। अब तिमीले कुनै नो मोर फास्टिङ, अब अरू कुनै उपवास तिमीले गर्नु पर्दैन, पुरा भयो, you completed, तिमीले पुरा गर्यौ। तिमीले यो पनि नसोच कि मैले त्यो प्रहण गरेको थिएँ, त्यहाँ नपुगिकन मैले बिचैमा तोडेँ, कुनै शङ्का नराख्नु। मेरो वचन नै तिम्रो अनुशासन हो। 112। श्री महामती कहे ए मोमिनो, महामती भन्नुहुन्छ हे मोमिन, यह सुरत, ए सुरत होइन है, शरत, यह शरत करो याद, यो समयलाई याद गर, यो समयलाई याद गर। फेर लाल आगे के कहूँ, फेरि लालदास चाहिँ अगाडिको भन्नुहुन्छ, जो झगडे की बुनियाद, झगडाको बुनियाद बराबर जड, जरो। अब म अगाडि झगडाको जरोको विषयमा बोल्न जाँदैछु। अब चाहिँ झगडा सुरु हुन्छ, मेर्ता पुगे पछाडि झगडा सुरु भइहाल्छ। त्यसैले म झगडाको जरोको विषयमा अगाडि बोल्छु भनेर यो प्रकरण पुरा भयो। प्रकरण 31। यो प्रकरण पुरा हुँदाखेरि चौपाई 1458 चलेको छ। अब सम्झिनुहोस् तपाईँहरू, 2800 चौपाई अझै बाँकी छ चल्न। हामी एक तिहाई मात्रै हिँड्दैछौँ, अझै दुई भाग बाँकी नै छ। अगाडि बढौँ। एक धर्मका सूत्रपात, प्रकरण 32, एउटा भूमिकाको रूपमा यो प्रकरण आएको छ। एउटा धर्मको सूत्रपात स्थापना गर्ने प्रसङ्ग। यो पन्नासम्मको वितकलाई हेरेर एउटा भूमिकाको रूपमा आएको छ सुन्दर साथी। अब अगाडि बढौँ। 1 नम्बर, हजरते हज इत करी लेने को मक्का, फत्ते करी दज्जाल की कुच करे दारुल बक्का। हजरते बराबर प्राणनाथजी महाराजले, प्राणनाथजी महाराजले लेख्नुहोस्। हज तीर्थ, इत करी सुरतमा बनाएर, यो लेख्न अल्छी नगर्नुहोस्। हजरते प्राणनाथजी महाराजले हज तीर्थ इत करी सुरतमा बनाएर लेनेको मक्का, मक्का बराबर दिल्ली, लेनेको मक्का बराबर दिल्लीलाई कब्जा गर्न, दिल्ली कब्जा गर्न। फत्ते करी दज्जालकी, फत्ते करी भण्डाफोर गर्नुभयो, फत्ते करी नष्ट गर्नुभयो दज्जालकी, दज्जाललाई कहाँ? दिल्लीमा। अनि कुच करे, कुच करे बराबर प्रस्थान गर्नुभयो दारुल बक्का पन्ना परमधाम, दारुल बक्का बराबर पन्ना परमधाम, पन्नाजी परमधाम जानुभयो। हजरते हज इतकरी प्राणनाथजी महाराजले सुरतमा तीर्थ बनाएर मक्का दिल्ली सम्याउनको लागि, दिल्ली कब्जा गर्नु भन्नुको मतलब दिल्लीमा सत्य धर्म स्थापना गर्नको लागि फत्ते करी दज्जालकी दज्जालको जडमूल उखालिदिनु भयो। त्यसपछि कुच करे दारुल बक्का पन्नाजी प्रस्थान गर्नुभयो, एउटा भूमिकाको रूपमा आयो यो चौपाई। 2 सहर मदिना सुरत, सुरतलाई मदिना सहर भनेर चिनिँदो रहेछ। सुरत छ नि त्यो मदिना सहरले चिनिन्छ। किन मदिना सहरले चिनेको भन्दाखेरि मदिना जान नसक्ने मुसलमानहरूले सुरतमा पुगेर मदिनातर्फ मुख गरेर प्रार्थना गर्छन्। त्यस कारणले गर्दाखेरि यो सुरतलाई पनि मदिना सहर भनेर चिन्न थालेको हो। मदिना जाने मुसलमानहरूले सुरतमा पुगेर मदिनातर्फ मुख गरेर प्रार्थना गर्छन्, त्यस कारणले सुरतलाई मदिना भनिएको हो। यहाँ सेती चले जब, यहाँबाट जब प्रस्थान गर्नुभयो अगाडि, महाजरौँ मद्दत गरी, महाजर बराबर श्रेष्ठ पुरुष, मद्दत गरी, मद्दत गरे श्रेष्ठ पुरुषले, जो साथ सेवामै चले तब, जो सुन्दर साथहरू सेवामा गए, सुन्दर साथहरू सेवामा लागे, श्रेष्ठ पुरुषहरूले पनि मद्दत गरे। 3 नम्बर, तिन मोमिन की सिफत, ती महाजर श्रेष्ठ पुरुष मोमिनहरूको महिमा पहुँची बक्कामे हक्क, पहुँची पुग्यो, बक्कामे अखण्डमा, हक्क राज्यको सामुन्ने। त्यो श्रेष्ठ मोमिनहरूको महिमा परमधाम पुग्यो। कुरान हदिसौँ में कही, कुरान हदिसामा जुन भनिएको थियो, सबौं उपर सिफत बुजुर्ग, सबौं उपर भनेको सबैको भन्दा बढी, सिफत महिमा, बुजुर्ग श्रेष्ठ। कुरान हदिसामा यी मोमिनहरूको सबैभन्दा बढी प्रशंसा छ। 4 सो लेखी लोमो फुजमे, त्यो कुरा लोमो फुजमा लेखिएको थियो। लोमो फुज भनेको भविष्यवाणी। यौं कहत अल्लाह कलाम, अल्लाह कलामले यसो भन्छ, कुरानले के भन्छ? 1100 वर्ष आगो ही, 1100 वर्ष पहिले नै सब पढे खलकतमा, सबै खलकले पढिसकेका थिए मोमिनहरूको विषयमा 1100 वर्ष अगाडि नै, मोहम्मद साहेबको पालामा 1100 वर्ष अगाडि भनेको। 5 नम्बर, श्री धनी देवचन्द्रजी ल्याए किल्ली अल्लाह कलाम, देवचन्द्रजीले ल्याउनु भयो किल्ली चाबी, अल्लाह कलाम बराबर ब्रह्मवाणी, चाबी ल्याउनु भयो देवचन्द्रजी महाराजले। श्रीजी आप जाहेर गरी, श्रीजीले प्राणजीले आफूले जाहेर गर्नुभयो, प्रकट गर्नुभयो। दिया मोमिनौको ताम, मोमिनहरूलाई ताम बराबर खुराक दिनुभयो, बाणीको खुराक दिनुभयो श्रीजीले। मोमिन सुन्नत जमातमे, मोमिन सुन्नत जमात बराबर ब्रह्म सृष्टिको समुदाय। सुन्नत जमात बराबर ब्रह्म सृष्टिको समुदाय। सुन्ने बित्तिकै जाग्नेवाला सुन्नत जमात भनेको, सुनते ही जाग्नेवाले। जस्तो लालदासजी महाराजलाई हेर्नुहोस् त, 4 घडी समय सुन्दाखेरि जाग्नुभयो।
चिन्तामणिजी त्यत्रो धर्मगुरु भएर बस्नुभएको थियो, हजारौं शिष्यहरूको नेतृत्व गरेर। मारो काले कुत्तेको लाठी शिर उपर भन्नुभयो। केशवदास भगवान देवदासको मुखबाट लक्षण सुनेपछि हो तो अक्षरातीत था तुम न करी पहचान, अब मैं उतै जाता हूँ मुझे आया ईमान भनेर दौडिहाल्नुभयो। सुन्ने बित्तिकै जाग्ने, हु गर्दाखेरि रातो आगो हुरहुर बलेको देखिनेवाला यी सुन्नत जमात हुन्। बाते करी अभितक, आफ्नो बितकको कुरा गर्छन्, आफ्नो जमातमा आफ्नै बितकको कुरा गर्छन्। हकका प्यार हिनौ पर, राज्यले यिनीहरूलाई प्यार गर्नुहुन्छ। यह बात बढी वज्रको, यो कुरा एकदम श्रेष्ठ छ। मैं लिख्या है तुमको जो एक कर मोय साध, तो 10 बेर जीजी कहूँ कर कर तुम्हें याद। हक्कको काम और कछु नै देवी रोह लाड लज्जत, ये तो बिगर चाहे सुख देतै सो माग्य क्यों न पावत। मैले सिनगार ग्रन्थबाट दुईटा चौपाई भने, हक्कले प्यार गर्नुहुन्छ यी मोमिनलाई भनेर। मैं लिख्या है तुमको जो एक करो मोय साध, तो 10 बेर जीजी कहूँ कर कर तुम्हें याद। मेरो फेसबुकतिर पनि यो भेटिन्छ खोज्दाखेरि। हक्कको काम और कछु नहीं देवी रोहो लाड लज्जत, ये तो बिगर चाहे सुख देतै सो माग्य क्यों न पावत। सखीको काम के हो? बार बार सिनगारको दर्शन गर्ने। यही काम आशिकनका भनेर आएको छ एक ठाउँ। बार बार सिनगारको दर्शन गर्ने, चाहे चाहे फेर फेर चाहे, देख देख उडावे अरबाए, बार बार दर्शन गर्न चाहने सखीको काम। हक्कको काम के? हक्कको काम कछु नै, देवी रोहो लाड लज्जत, अरू केही पनि छैन, कछु नै, केही छैन त छ चाहिँ के त काम? देवे रोहो लाड लज्जत, रोहलाई लाड लज्जत दिने। अनि उसको स्वभाव के हो? ए त बिगर चाहे सुख देतै, नचाहँदा पनि ऊ सुख दिन्छ। सो माग्य क्यों नपावत। अनि अझ हामीले त मागेका छौँ, उसले किन दिँदैन? त्यसैले लाडलिया लाउतके जाकी असल चौथे आसमान। यी ब्रह्मवासनाहरू को हुन्? लाडलिया लाउतकी, लाउतकी लाडलीहरू हुन्। कति प्यारो शब्दले सम्बोधन गरेको छ। हक्कका प्यार हिनौ पर यह बात बढी बुज्रक, लाहुतकी लाडलीहरू। हजुरहरूले पनि सम्बोधन गर्नुहोस् पछि लाहुतका लाडलीहरू भनेर। 7 नम्बर, खासीका खसम भन्नुहोस्, लाहुतकी लाडली भन्नुहोस्, प्यारेकी प्यारी भन्नुहोस्, एउटा रिदम पनि मिल्छ क्या। 7 नम्बर, जिन सेवा करी सनयसो तन मन दिया धन। जसले प्रेमपूर्वक सेवा गरे तन मन दिया धन, तन पनि दिए, मन पनि दिए, धन पनि दिए। त्यसैले तन मन धन अर्पण गरौँ सब तुम पे ब्रजराज भनौँ। अनि एक बिटो पैसा निकालौँ हो, बाहिर हजारको नोट हुन्छ, ए 1000 रुपियाँ चढाउने परे, होइन भित्र 500को नोट, ए 500 चाहिँ चढाउने परे, किन चढाउँथे 500? 100को नोट, ए कमसेकम 100 त चढाउन आँट्यो। अझै भित्र 50को नोट हुन्छ हो, अनि मरिगए 50 रुपियाँ चढाउन आँट्यो, के को चढाउँथे नि, 50, 20 रुपियाँभित्र छ रातो नोट। अनि 20 रुपियाँ चाहिँ अब चढाउँछन् कि भनेको 10 रुपियाँ निकाल्छन् अझै भित्रबाट। लो 10मा झारे 1000बाट भनेको रोकिएनन् 10मा पनि, 5तिर पो गए। ए 5 रुपियाँ चढाउँछन्, त्यहाँ नयाँ चाहिँ नोट चढाउन आँटे 5को रातो भनेको धेरैवटा रहेछ 5को नोट, सबैभन्दा पुरानो कुन छ त्यो पो खोज्नु। अय्यो। अनि त्यो पैसाको बिटै राखे, अनि अर्कोपट्टि पो छाम्छन्। अर्कोपट्टि छाम्दाखेरि त खिन्चिङ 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 बज्दो रहेछ क्या। ए यो दानपेटिकामा छिराउन पनि सजिलो भनेर एउटा डलर निकालेर चढाए। तन मन दिया धन। अनि 1 रुपियाँ चढाएर फेरि त्यो टिनको बाकसै फुट्ने गरी हिर्काउँछन् माथिबाट। बोलो श्री प्राणनाथ प्यारे की जय। सो आए इस्लाममे एक खासल खास ममिन, एउटा हाँसी मजाक हो यो। सो आए इस्लाममे, ती सुन्दर साथहरू धर्ममा आए, एक खासल खास मोमिन, यिनीहरू नै खासल खास हुन्, यिनीहरू नै उत्तममा पनि उत्तम हुन् मोमिनहरू। 8 नम्बर, उत्तरी अरबाएँ अरससे, अरबाएँ आत्माहरू परमधामबाट उत्रे, तिनको ढुँडन काज, तिनीहरूलाई खोज्नको लागि। और जबरुति फिरस्ते, जबरुति भनेको अक्षरका, फिरस्ते भनेको आत्माहरू, ईश्वरी आत्माहरू पनि आए। हुकुम दिया श्रीराज, राजले हुकुम दिनुभयो कि यिनीहरूलाई खोजेर ल्याउनु, 12,000 प्लस 24,000लाई। 9 नम्बर, यही थिए ब्रजरासमे, यिनै 12,000 ब्रजमा रासमा थिए। हुए पूर्ण नै मनोरथ, मनोरथ पुरा भएन। तब तिसरो ए रचनो पर्यो, त्यसैले यो तेस्रो रच्नु पर्यो, रचनु पर्यो बराबर रच्नु पर्यो। यिनौ दिखावन अर्थ, यी सखीहरूलाई अर्थ देखाउनको लागि, ज्ञानद्वारा खेलको परिचय दिनको लागि। 10 नम्बर, तिसरो उपजो अक्षरको, तेस्रो अक्षरको उत्पन्न भयो। जाने तैसा है इन्ड, मानौ कि पहिलेकै जस्तो हो। भनेको कति बेला भने 11 वर्ष 52 दिनको रात्रि पछाडि 53वां दिनदेखिको ब्रह्माण्ड, तेस्रो ब्रह्माण्ड सबैले ठाने कि पहिलाकै जस्तो हो भनेर। कालमायाको एजो इन्ड उपजी औरा जाने सोही ब्रह्माण्ड, उत्पत्ति भयो अर्कै, तर मान्छेले त्यही हो भन्ने कुरा सोचे। खोला हिजोकै, आकाश हिजोकै, डाँडा काँडा हिजोकै, गाई हिजोकै, कृष्ण हिजोकै, गोपी हिजोकै भन्ने सोचे, तर होइन, गोपी हिजोका होइनन्, अर्कै हुन्। कृष्ण पनि हिजोका होइनन्, अर्कै हुन्। त्यसैले अर्कै उब्जियो, तर एउटै हो भन्ने सोचे, भित्रको कुरा थाहा भएन अरूलाई। हम जाने वही, हम सब जाने वह, हम वही हे। सबैले सोचे, जाने भनेको सोचे, हम वही हे, हामी त्यही पुरानै हौँ। कहाँ खबर नपडी ब्रह्माण्ड, कहाँ केही खबर नपडी, खबर भएन ब्रह्माण्ड ब्रह्माण्डलाई। 11 तामे आई सृष्टि ब्रह्म की, त्यसमा ब्रह्म सृष्टि आए। एजो खासल खास उमत, यी खासल खास जमातहरू। ताको जगावे जुगत सो, तिनीहरूलाई जगावे जगाउनुहुन्छ, जुगत सो युक्तिपूर्वक। दावा कर क्यामत, क्यामतको दावा गरेर। क्यामत भनेको क्यामतको घडी, प्रलयको समय आइसक्यो, आत्मा जागृतिको समय आइसक्यो भनेर। क्यामत भनेको प्रलय हो, अर्को आत्मा जागृति हो। क्यामत भविष्यमा आउँछ होइन, क्यामत आइसक्यो, प्रलय पछि आउँछ होइन, आइसक्यो भन्ने कुराको बोध गराएर, सात निशानहरू जाहेर भइसके भन्ने कुराको बोध गराएर। 12। सकुण्डल सकुमारको चले जगावन काज। साकुण्डल सकुमारलाई जगाउनको लागि अगाडि बढ्नुभयो। श्रीमुख श्री देवचन्द्रजी कही, देवचन्द्रजीले आफ्नो श्रीमुखले भन्नुभयो कि बुलाए ल्याऊ श्री मेहराज, मेहराजले बोलाएर छिटो ल्याइहाल, म जाने बेला भयो, धर्मलाई अगाडि बढाउने योग्यता उनमा छ। त्यसैले कुली कलिङ्गा दज्जालसो जङ्ग करो जाए तुम। मेहराज प्राणनाथजीलाई बोलाएर के भन्नुभयो देवचन्द्रजीले? कुली कलियुगको, कलिङ्गा अज्ञान, दज्जाल दज्जाल सो सँग, जङ्ग करो जाए तुम, तिमी गएर जङ्ग युद्ध गर। देह बुद्ध छोडाएके, देहको शरीरको बुद्धिलाई छोडेर ल्याओ बुद्ध आत्मा, आत्माको बुद्धिले सोच। धर्म विरोध धरामिने कर्ता कुली दज्जाल, धरामिने धरतीमा, धर्म विरोध धर्मको विरोध, कर्ता कुली दज्जाल, यो कलियुग रूपी दज्जालले गर्दछ धर्मको विरोध। हिन्दू मुसलमान रे फिरङ्गी कै जाते, होदी बोधी जैन अपार, बादेशो ब्रोध बुधारिया करी अग्नि उदयकार। किरन्तन ग्रन्थमा कलियुगले धर्मको विरोध गर्छ। ताको मारो सीतावसो, त्यो विरोध गर्नेवाला कलियुग रूपी दज्जालाई तिमी मारिदेऊ। ज्यौ होबे सब खुसाल, जसमा कि सबैजना खुसी हुन सकुन्। 15। एक दिन होए एकका, एक दिन एक धर्मको स्थापना, एकका एक ब्रह्मको, एकका भनेको एक ब्रह्मको, एक दिन एक धर्म हुनेछ। सब भजन गरे भगवान, सबैले भगवानको भजन गर्नेछन्। देव वेद कतेब की सायदी, तिमी वेद र कतेबको साक्षी देऊ। ज्यू ल्याबे सबै इमान, जसमा कि सबै इमान विश्वास गर्न सकुन् भनेर देवचन्द्रजीले प्राणजीलाई उपदेश दिनुभयो। 16। गाजी बनी असराइल तामेश्री देवचन्द्रजी शिरदार। यहाँ कतेबको एउटा पात्रहरू ल्याएर प्राणजी महाराजले, लालदासी महाराजले राखिदिनु भयो। गाजी भनेको धर्मयोद्धा, आफ्नो धर्मको लागि बलिदान गर्नेहरू, गाजी मर्दहरू। बनी बराबर वंश, असराइल भनेको एउटा जाति हो, असराइल नाम हो, नाम पैगम्बरको नाम हो असराइल, धर्मगुरुको नाम हो क्या असराइल भन्ने, जसको अर्थ चाहिँ खुदासँग लड्नेवाला, एकदम झगडा गर्नेवाला असराइल। सिन्धी ग्रन्थमा प्राणनाथजी महाराजले झगडा गर्नुभयो, त्यस्तै खुदासँग लड्नेवालालाई असराइल भनिन्छ। उसको वंशमा मर्द जमातहरू भए। तामे तिनीहरूमध्ये श्री देवचन्द्रजी शिरदार, देवचन्द्रजी महाराज शिरदार हुनुभयो, श्रेष्ठ हुनुभयो असराइलको वंशमा। असराइल भनेको इब्राहिमको पुत्र इसहाक, इसहाकको पुत्र याकुब, याकुबलाई नै असराइल भनिन्छ। अब यो कुरानको किस्सा हो, कते परम्पराको, जति बुझ्नुभयो त्यतिमै चित्त बुझाएर अगाडि बढ्नुहोस्। लडे राह खुदा के वास्ते। देवचन्द्रजी महाराजले के गर्नुभयो? लडे, लड्नुभयो राह धर्मको लागि, खुदा के वास्ते, खुदाको लागि, धर्म र परमात्माको पहिचानको लागि। खुदाको लागि लड्नु भनेको परमात्मालाई पहिचान गराउनको लागि। ए जो महिने 1000 महिना लड्नुभयो। 1000 महिनामा 83 वर्ष 4 महिना हुन्छ। 1000 महिना भनेको 83 वर्ष 4 महिना हुन्छ। 1638देखि 1722सम्म मिति लेख्नुहोस्। 1000 महिनासम्म देवचन्द्रजी, प्राणजी पनि त्यसमा समावेश हुनुभयो, लड्नुभयो। 1712सम्म सद्गुरु महाराज लड्नुभयो। 1638देखि 74 वर्ष हुन्छ। अनि 22सम्म पुग्दाखेरि 83 वर्ष हुन्छ। 22 भनेको दीपबन्दर पुग्दासम्म प्राणजी महाराज, दीपबन्दर पुग्दासम्म प्राणजी महाराजले लौकिक कार्य पनि गरिरहनु भएको थियो फुर्सदमा। तर दीपबन्दर पुगे पछाडि उहाँले एकदम दृढ सङ्कल्प गरेर अब म मायाको कार्य गर्दिनँ भनेर निर्णय लिनुहुन्छ। त्यसैले यो 1000 महिना बराबर 1638देखि 1722सम्म लेख्नु, पछि चिन्तन गर्दै जाउँला, यति चाहिँ लेख्नुहोस्। 17 नम्बर, 300 भी बेहत्तर कही, त्योभन्दा पनि बेहत्तर भनेको एकदम श्रेष्ठ भनियो। कहिले? 1722देखिको पछिको समयलाई। श्रीजी बाँधी कम्मर, श्रीजी साहेबले कम्मर बाँध्नुभयो, हिम्मत गर्नुभयो। जाहिर गरी जगतमा, जगतमा जाहिर गर्नुभयो, ये लडाइँ सब उपर, यो लडाइँ जतिको ठुलो लडाइँ त अरू कुनै लडाइँ नै छैन। ये लडाइँ सब उपर भनेको यो लडाइँ जतिको ठुलो लडाइँ अरू कुनै लडाइँ छैन। प्राणजी महाराजले कीर्तन ग्रन्थमा भन्नुभएको छ, पतित शिरोमणि यौं कहे जो मै किए है वज्रलेप, मेरे साहेबसँग द्वेष भनेर। पतित शिरोमणि यौं कहे जो किए मै वज्रलेप, मेरे साहेबसँग द्वेष भन्ने प्रकरणमा मैले युद्ध गरेँ भन्ने प्रसङ्ग राख्नुभएको छ। युद्ध त गरेँ, कोसँग गरेँ भन्दाखेरि मैले अक्षर र अक्षरातीतसँग युद्ध गरेँ। युद्ध गरेँ भनेको मैले लक्ष्य त्यहाँ साधेँ भनेको हो क्या। हो, त्यो अक्षर र अक्षरातीतको लडाइँ जतिको ठुलो लडाइँ संसारमा अरू कुनै लडाइँ नै छैन। 18, तिन लडाइँके बखतमे जिनौ करी मदत, त्यो लडाइँको समयमा जसले मद्दत गरे तिनकी मेहनत इन जुबा, ती लडाइँ गर्नेहरूको मेहनत यो जिब्रोले कहीँ न जाए सिफत भन्न सक्दैन। तिनकी नाम कहे त हुँ, तिनके नाम कहत हुँ, ती लडाइँको समयमा मेहनत गर्ने र साथ दिने महावीरहरूको नाम अब म भन्छु। सुन्यो साथ चित्त दे साथ, हे साथ चित्त दिएर सुन्नुहोस्। कुबत दै कादरने, कुबत बराबर हिम्मत, दै दिनुभयो, कादरने परमात्माले, पकडे अपने हात, आफ्नो हातले पक्रिनुभयो। परमात्माले आफ्नो हातले पक्रिएर हिम्मत दिनुभयो। सँग चले सेवनको, सँग चले साथमा गए, सेवनको सेवा गर्न। ए जो मोमिन खासल खास, खासल खास जुन मोमिनहरू, यिनको श्री धामधनी बिना, यी मोमिनलाई धामधनी बिना और न उपजे आस, केही आस नै उत्पन्न हुँदैन। यिनीहरू हर हमेसा धामधनीको चरण शरणमा कृपा तले बसेर सेवामा सहभागी भए। प्रकरण 32 पनि पुरा भयो। 1478 वटा चौपाई हामीले चिन्तन गरिसक्यौँ।
भोलि गुजरात सुरतबाट गुजरात यानि कि अहमदाबाद, फेरि सिद्धपुर, पालनपुर अनि मेर्ता पुगेको प्रसङ्ग भोलि पनि महत्त्वपूर्ण प्रसङ्ग आउनेवाला छ। सुन्दर साथी, ती चिन्तनहरू हामी भोलि नै गर्नेछौँ। आज हामी यो 32 को 20 नम्बरको चौपाईलाई दोहोऱ्याउँ। सङ्ग चले सेवनको एजो मोमिन खासल खास, इनको श्री धाम धनी बिना और न उपजे आश, और न उपजे आश। सच्चिदानन्द धाम धनी की जय।